नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद हुनुहुन्छ। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहनेछु। समसामयिक पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, त्यसमा संविधान निर्माणदेखि त्यो संविधान निर्माणका सन्दर्भमा आएका विभिन्न अवरोधहरू यो जोड्नेछु भने, त्यस्तै नेपाली काङ्ग्रेसको महाधिवेशन निकट छ भनेर भनिन्छ, तर महाधिवेशन फेरि सर्ने भयो भनेर हिजोदेखि एकखाले आम सञ्चार माध्यमहरूमा यस्तो समाचारहरू आउन थालेका छन् र काङ्ग्रेसको महाधिवेशनलाई पनि म जोड्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
होइन, यो संविधान निर्माण मैले पहिले चाहिँ तपाईँ काङ्ग्रेसको महाधिवेशन अन्तिम अन्तिमतिर कुरा गरौँला।
हुन्छ,
संविधान चाहिँ आउने आउने, जारी हुने हुने, भदौ 15सम्ममा जारी हुन्छ भनेर केही दिनदेखि चर्चा थियो। फेरि हिजोबाट के भन्न थाल्यो भने संविधान जारी नहुने। यो चाहिँ दसैँको बिचमा जुन बेला मानिस चाहिँ मासु खाने, खसी काट्ने, रमाइलो गर्ने बेला हुन्छ, त्यस बेला चाहिँ जारी गर्ने। अहिले चाहिँ जारी नगर्ने हिसाब किताबतर्फ उन्मुख भयो, दबाब पनि धेरै बढ्यो, अप्ठ्यारो अवस्था छ, त्यसो पो भन्न थाल्यो त डाक्टर साहब। यो तपाईँ एउटा सभासद, काङ्ग्रेसको एउटा नेता, त्यसमा पनि कोइराला परिवारको आम रूपमा हेर्दाखेरि एउटा उत्तराधिकारीको रूपमा तपाईँलाई हेरिन्छ। एउटा पार्टीको शिखर चुम्ने कसरतमा ठ्याक्क ठ्याक्क स्टेप चालेर पाइलो खुट्टो उचालेर बस्या जस्तो व्यक्तित्वको रूपमा पनि हेरिन्छ। त्यहाँको आन्तरिक अवस्था नि बुझ्नुहुन्छ यहाँ। त्यस कारणले यो वास्तवमा चाहिँ छ कि यो बताइदिनुहोस् त डाक्टर साहब, अनि म थप विषयमा उठान गर्छु प्लिज।
होइन, संविधान त अब छिटै जारी गर्ने भनेर शीर्ष नेताहरूले भनिरहनु भएको छ। हुन त हामी त्यसमा इन्भल्भ छैनौँ र मलाई लाग्छ धेरै सभासदहरू इन्भल्भ छैनन्। 601मा 570-80 जना इन्भल्भ छैनन् भने पनि हुन्छ।
भनेपछि यो संविधान सभाले संविधान बनाउँदै छैन, यो नेताहरूले बनाउँदैछ।
मेरो त अलिकति भिन्दै छ। मेरो भनाइ के छ भने यो संविधान सभाले संविधान बनाइरहेको छैन कि एउटा आयोग बनेको छ। त्यो आयोगमा शीर्ष नेताहरू र उहाँका माने अलिकति अझ सिनियर साथीहरू, पदाधिकारीहरू बस्नुभएको छ चारैवटा दलका, उहाँहरूले संविधान बनाइरहनु भएको छ।
यही 5-7 जना नेता।
हामीहरूको त्यही 10-15 जना भनौँ न टोटल गर्दाखेरि, र त्यसलाई मैले आयोगको संज्ञा दिएको छु होइन। र हामीहरूको काम के त भन्दाखेरि पार्टीको हिसाबले, म पार्टीको एउटा कार्यकर्ताको हैसियतले मैले हुन्छ हुँदैन भनेर भोट हाल्ने बाहेक धेरै हामीहरूको सबै संविधान सभाका धेरै सदस्यहरूको रोल छैन भने पनि हुन्छ।
पनि त संविधान सभाको औचित्यमाथि नै प्रश्न उठाउनु भयो नि त डाक्टर साहबले, किनभने यसले यसको
होइन, यसो हेर्नुहोस् न, दोस्रो कारण संविधान सभाले संविधान बनाउने भएको भए संविधान सभाले नियमावलीहरू पनि बनाएको छ। त्यो नियमावलीलाई एकपटक पनि अवलम्बन नगरिकन निलम्बन गरेर अगाडि बढिरहेका छ नि त संविधान सभा, होइन। तेस्रो, तपाईँको संविधान सभा भनेको तपाईँको छलफल गरेर धारावाइज छलफलहरू गरेर जानुपर्ने हुन्छ। अहिले आइरहेको छ 5-7 दिनमा सबै धाराहरू 297 धारा हामी पास गर्ने भनेर भन्दै हुन्छ। छलफल नगरिकन पास गर्दाखेरि त्यसको औचित्य के हुन्छ? चौथो, तपाईँको राजनीतिक दलका सभासदहरू, विभिन्न राजनीतिक दलका सभासदहरू आफ्नो आफ्नो अखण्डताको कुरा गरेर क्षेत्रलाई कसैले सुदूरपश्चिम अखण्ड भनेर हिँडिरहेका छन्, कसैले मध्यपश्चिमाञ्चल अखण्ड भनेर हिँडिरहेका छन्, कसैले भेरी कर्णाली अखण्ड भनेर हिँडिरहेका छन्, होइन। त यस्तो अवस्थाबाट संविधान बन्न गइरहेका छ। त्यसकारण मैले भनेको कि संविधान सभाले संविधान होइन कि आयोगले संविधान बनाइरहेका छ। त्यो आयोगको सदस्यहरू शीर्ष चार दलका शीर्ष नेता हुन् भन्ने मलाई लाग्छ।
त डाक्टर साहब म अलिकति यसमा भित्री कुरामा गएँ है त। आज टुङ्ग्याउने सम्पूर्ण संविधानका विषयहरू जे जतिमा विवाद बाँकी रहेका छन्, जस्तो धर्मनिरपेक्षताको सवालमा, थ्रेसहोल्डको सवालमा, त्यस्तै यो पुनर्नियुक्तिका संवैधानिक अङ्गका पुनर्नियुक्ति गर्ने कि नगर्ने यो सवालमा, र यसैमा मैले एउटा जोड्ने नारायण काजी श्रेष्ठजीको, नारायण काजी श्रेष्ठ हो नेकपा माओवादीको उपाध्यक्ष हुनुहुन्छ, उहाँको यो पब्लिक सामाजिक सञ्जालमा एउटा स्ट्याटसमा उहाँले के लेख्नु भएको छ भने काङ्ग्रेस र एमाले भनेको कुरालाई नै राष्ट्रिय सहमति मानिदिनुपर्ने अवस्थामा यदि हामी पुगेका हौँ भने हामीले अन्यथा निर्णय गर्न बाध्य हुनेछौँ भन्ने खालको एउटा धम्कीयुक्त एउटा सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ। यो समग्रमा हेर्दा आज जो निर्णय हुने कुरा आइरहेछ आम सञ्चार माध्यममा, यो सवालमा डाक्टर साहबको अलिकति धारणा पाउन, जस्तो धर्मनिरपेक्षताको सवाल, त्यसपछि थ्रेसहोल्डको विषय र यो पुनर्नियुक्ति लगायतका यो विषय।
होइन, यो तीन चारवटा विषयहरू छ। धर्मनिरपेक्षको विषय छ, सङ्घीयताको विषय छ, पुनर्नियुक्तिको विषय छ र थ्रेसोल्डको विषय छ। हामी डेमोक्रेटिक संविधान बनाउन गइरहेका छौँ, सङ्घीयतामा आधारित संविधान बनाउन गइरहेका छौँ, शक्ति पृथकीकरणको आधारमा संविधान बनाउन गइरहेका छौँ। त यो कुराहरूलाई हामीहरूले मध्यनजर गर्ने कि नगर्ने, होइन? उहाँले त्यसरी नारायण काजी श्रेष्ठज्यू एउटा पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, शीर्ष नेता हुनुहुन्छ, म रेस्पेक्ट गर्छु उहाँलाई, अत्यन्त रेस्पेक्ट गर्ने व्यक्ति हुनुहुन्छ। तर उहाँले यो बोल्नुको कुनै अर्थ त होला पक्कै पनि, त्यो अर्थ भनेको उहाँले धम्की दिन खोज्या हो कि भन्ने मलाई कता कता फिल भयो अहिले तपाईँले भनेपछि। मैले त उहाँको स्टेटस हेर्न पाएको छैन अहिले। नेपाली कङ्ग्रेस एमाले सही कुरा भनेको छ भने त्यसमा के फरक पर्यो? जस्तो धर्मको बारेमा 81% हिन्दूहरू छन्, होइन? धर्मनिरपेक्ष लेख्ने कि अन्य केही कुराहरू लेखेर त्यसलाई हिन्दूहरूलाई पनि त म्यानेज गर्नु पर्यो नि। र जनआन्दोलनको कुरा, दोस्रो जनआन्दोलनको कुरा गर्ने भए धर्मको कहीँ पनि कुरा उठेको थिएन। र हाम्रा विद्वान मित्रहरूले, त्यो राजनीतिक दलका विद्वान मित्र हुन् या तपाईँका माने सोसल साइन्टिस्टहरू जो विद्वानहरू छन्, पोलिटिकल साइन्टिस्टहरू, उहाँहरू लोकतन्त्रसित धर्मनिरपेक्ष जोड्दै हुनुहुन्छ। लोकतन्त्र र धर्मनिरपेक्ष भनेको दुईटा बेग्लै कुरा हो, यसलाई हामीहरू नजोडौँ। ठिक छ, धर्मनिरपेक्ष लेख्ने भए लेखौँ, नलेख्ने भए नलेखौँ। म त के चाहन्छु भने धर्मनिरपेक्ष नलेखेर अगाडि बढ्दाखेरि पनि संविधान लोकतान्त्रिकै हुन्छ। अब उहाँहरूलाई लाग्छ कि होइन हामीहरूले भनेका छौँ त्यसकारण हुनुपर्छ भन्ने हो भने त्यो गलत हो।
यो धर्मनिरपेक्षता मैले यसैमा अलिकति जोडेँ अनि अरू विषय त म जोड्दै हामी तमाम मुद्दामा कुरा गर्छौँ। यो धर्मनिरपेक्षता भन्ने जो शब्द चयन भयो नि डाक्टर साहब, यो के भएको? यसको बारेमा यत्रो ठुलो विरोध पनि भइरहेको छ, निर्णय पनि गर्न सकिरहेको छैन। यो शब्दको पनि चयन जसरी भयो नि,
होइन, यो हेर्नुहोस्, धर्मनिरपेक्ष भन्ने शब्द आयातित शब्द हो। विदेशीहरूले आयातित गरेको भन्ने कुरामा अब शङ्का छैन। 47 सालको संविधानमा पनि लेखिनुपर्छ भनिकन विदेशीहरूले तत्कालीन त्यो बेलाको स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरि धेरै प्रेसर हालेकै हो।
ए 47को संविधान जारी गर्ने बेलामा पनि त्यो विषय दबावको विषय बनेको थियो।
एकदम आएकै हो होइन। त्यो बेला उहाँले आफ्नो चातुर्यपन, आफ्नो इन्टेलिजेन्ट कुराले उहाँहरूलाई सम्हाल्नुभयो र उहाँले के भन्नुभयो भने तिम्रो देशमा धर्म छ कि छैन, धर्मनिरपेक्ष छ कि छैन, त्यस्तो छ भने तिम्रो रानी, ब्रिटेनका पार्लियामेन्टेरियन्सहरू आउँदाखेरि रानी प्रोटेस्टेन्टै किन हुनु पर्यो या प्रधानमन्त्री प्रोटेस्टेन्टै किन हुनु पर्यो, त्यो कानुन तिमीहरूले चेन्ज गरेका छौ कि छैनौ भनेर उहाँले प्रतिप्रश्न गर्नुभयो उनीहरूलाई। उनीहरू नाजावाब भएका थिए। अहिले हाम्रा नेताहरू सबै शीर्ष नेताहरूकै कुरा गर्छु म, अब नेताहरू यो कुराहरू भन्न किन डराइरहनु भएको छ?
इन्जेक्टेड विषय हो यो धर्मनिरपेक्षता है डाक्टर साहबको भनाइ।
हो, मेरो भनाइ आयातित विषय हो भनेर म भन्दैछु, होइन। यसमा हामीहरू र अहिले भर्खरै केही दिन पहिलेको कुरा हो, धेरै वर्ष पहिलेको कुरा पनि होइन, डेभिड क्यामेरुनले स्पष्ट रूपले, डेभिड क्यामेरुन तपाईँको ब्रिटेनको प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले स्पष्ट रूपले के भन्नु भने म गर्व गर्छु, यही भनेको सब राम्ररी सम्झिन्छु म गर्व गर्छु ब्रिटेन चाहिँ नि क्रिस्चियनिटीमा आधारित छ भन्ने कुरा। भनेपछि हामीहरूले हाम्रो कुराहरू नराख्ने, हाम्रा कुराहरू छैन, आयातित कुराहरूलाई माओवादीले भन्दैमा सहमति गर्नुपर्छ भन्ने त छैन नि।
भनेपछि हामी क्रमशः आफ्नोपन गुमाउँदै गइरहेका छौँ, त्यसमा गौरव गरिरहेका छैनौँ।
गुमाइसक्यौँ हामीहरूले, गौरव गरिरहेका छैनौँ, हामी गुमाउँदैछौँ हाम्रा आफ्नापनहरू। मुस्किल त्यहाँ पर्यो।
डाक्टर साहब, यस्तो सवालमा जस्तो अब हिन्दू राष्ट्रको कुरा गर्ने पनि छन् होइन, कतिपय मानिसको दाबी के छ भने गैर हिन्दू पनि भएको हुनाले निरपेक्ष राखिदिनुपर्छ भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्।
छ,
राज्यको धर्म हुनु हुँदैन भन्ने दृष्टिकोण राख्ने पनि हाम्रो समाजमा छ।
एकदम ठिक।
त यस्तो सवाल, यस्तो अवस्थामा यो विषय जसरी उठेको छ नि, के राख्ने त? कुन शब्द चयन ठिक हुन्छ? हिन्दू राष्ट्र राख्ने कि धार्मिक स्वतन्त्र राख्ने कि अथवा के राख्ने?
होइन, अब हेर्नुहोस् के छ भने हिन्दू राष्ट्र राखेर पनि हामीहरूले धार्मिक स्वतन्त्रतालाई अगाडि बढाएकै छ, बढेको थियो नि त।
यसलाई एउटा निकास त दिनु पर्यो नि डाक्टर साहब।
तपाईँको अस्तिको जनआन्दोलन 2 भन्दा पहिले त बढी अरू धर्महरूलाई पनि त अगाडि, सबै धर्म हामीहरूको लागि त बराबर हो, उनीहरूको धर्मको सम्वर्धन संरक्षण गर्ने अधिकार पनि दिनुपर्छ, गर्न पनि पर्छ, राज्यले पनि गरिदिनुपर्छ। राज्यले गर्न हुँदैन भन्ने पक्षमा छैन हाम्रो जस्तो देशहरूमा। तर धर्म माने संविधानमा धर्मनिरपेक्ष लेख्दा 81% हिन्दूहरूलाई चोट पुग्ने पनि त हुनसक्छ नि। माइनोरिटीको लागि संविधान भनिन्छ, तर के मेजोरिटीलाई ख्यालै नगर्ने भन्ने कुरा त आउँदैन नि।
लोकतन्त्रको त्यो एउटा मर्मलाई
लोकतन्त्रको कुरामा हेर्दाखेरि दुईटै पक्षलाई हामीले हेर्नुपर्छ। अहिले बाँकेमा के भइरहेको छ, दाङमा के भइरहेको छ, मुस्लिमहरूले पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहनु भएको छ। किन भनिरहनु भएको छ भने मलाई आफूलाई सोचेँ, मैले त कुरा गरेको छैन यो विषयमा, मैले सोचेँ एउटा हिन्दू धर्म माने एउटा हिन्दू राष्ट्रबाट कोही मुस्लिमहरू हज गर्न जाँदाखेरि उनीहरूले पाउने सम्मान धेरै अति ठुलो हुन्छ। त्यो सहिष्णुता हिन्दूहरूमा छ नि त, होइन? तर अब त्यसलाई पनि नमान्ने हो भने धर्मनिरपेक्ष भन्ने नलेखौँ, तर धर्म प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा चाहिँ स्पष्ट रूपले लेखिनुपर्छ। र
त्यसो भन्न साथ त फेरि त्यो स्वतन्त्रता र त्यो विषय अलिक कन्ट्राडिक्ट।
होइन, प्रलोभनमा त्यो शब्दलाई ख्याल गर्नुहोस्, प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन। इच्छाले भन्ने बेग्लै कुरा हुन्छ, होइन? प्रलोभनमा गर्न पाइँदैन। र गाई किनभने 81% हिन्दूहरूको एउटा आस्थाको जनावर हो, त्यसलाई हामीहरूले राष्ट्रिय जनावर भन्यो भने त्यसले एउटा हिन्दूहरूलाई एकबद्ध गर्न माने द्वन्द्वमा नजाओस्, किन धार्मिक द्वन्द्व, धर्म र राजनीति दुईटा बेग्लै कुरा हुन्, होइन? यो यसलाई हामीहरूले मिसाउन पनि हुँदैन। म यो धर्म र राजनीतिलाई एक ठाउँमा मिसाएर अगाडि जान पनि हुँदैन भन्ने पक्षको मान्छे। त्यो गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, नेपाली काङ्ग्रेस यस्तो ठाउँमा छ जो निर्णायक हैसियत राख्छ। काङ्ग्रेस जे चाहन्छ सम्भवतः एमाले र ए माओवादी त्यो विषयलाई बाइपास गरेर अगाडि बढ्न सक्ने अवस्थामा छैन। त काङ्ग्रेसमा यो विषयमा त्यसरी छलफल हुँदैन?
होइन, नेपाली कङ्ग्रेसमा धर्मको बारेमा या अन्य विषयहरूमा छलफल नभएको होइन, महाधिवेशन हाम्रो महासमितिमा पनि छलफल भएको छ, तर धर्मनिरपेक्ष लेख्नुपर्छ भन्ने कहीँ पनि थिएन, होइन?
यो के भयो त, कहाँबाट आयो यो सब?
हो, त्यही त भनेको त। अब नेपाली कङ्ग्रेसको शीर्ष नेताहरू जो तपाईँको उसमा बस्नुहुन्छ माने लेख्ने ठाउँमा, उहाँहरूले गरिरहनु भएको छ। म त त्यसैले त आयोग भनेर मैले भन्ने कारणै त्यही हो नि।
अनि अब म डाक्टर साहबलाई यो धर्मको बारेमा यहीँ स्टप गर्दै यो पुनर्नियुक्तिको विषय र थ्रेसहोल्डको बारेमा अनि यो सीमाङ्कनको बारेमा यहाँको ध्यान आकृष्ट गरेँ।
पुनर्नियुक्ति चाहिँ नि हेर्नुहोस् के छ भने व्यवस्था चेन्ज हुँदाखेरि पुनर्नियुक्ति ठिक छ, तर व्यवस्थै चेन्ज भएको होइन नि त। गणतन्त्रबाट हामी एउटा नयाँ संविधान ल्याउँदैछौँ, अन्तरिम संविधान पनि गणतन्त्रकै आधारमा बनेको हो र अब हामी नेपालको संविधान ल्याउन जाँदैछौँ, होइन? त व्यवस्था चेन्ज भएको छैन, त्यसकारण पुनर्नियुक्तिको आवश्यकता छैन भन्ने नेपाली कङ्ग्रेसको एकदम यसमा चाहिँ नि नेपाली कङ्ग्रेस एक ढिक्का छ।
तर काङ्ग्रेसभन्दा पृथक विचार राख्ने जस्तो नेकपा एमाले र नेकपा माओवादीको यसमा स्ट्यान्ड जस्तो देखियो।
होइन, नेकपा एमाले किन गर्यो त भन्दाखेरि न्यायपालिका र संसदको बिचमा जुन द्वन्द्व देख्यो त्यसपछि उनीहरूले पुनर्नियुक्ति गर्नुपर्छ भन्ने कुरा ल्याएको हो। त्यो स्पष्ट हुनु पर्यो, हामी क्लियर हुनु पर्यो। तर व्यवस्था चेन्ज नभइकन तपाईँले पुनर्नियुक्ति कुन आधारमा गर्ने त्यो सोच्नु पर्यो, परेन सभासदहरूले?
हामीहरूले त्यसै माने लैलैमा लागेर संविधान बनाउने होइन नि, के आधार हुन्छ संविधान बनाउने, हो कि होइन? अब तपाईँको पुनर्नियुक्तिको कुरा हेर्नुहुन्छ, यही संविधान सभाले संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति गर्छ, न्याय परिषदबाट न्यायाधीशहरू नियुक्त हुन्छन्, होइन? संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, विपक्षी दलका नेताहरू हुन्छन्, अनि संसदीय समितिमा त्यसलाई फेरि कटघरामा उभ्याउने। कस्तो के गर्न खोजेको हामीले? शक्ति औचित्यहीन छ यो मैले भन्न खोजेको।
औचित्यहीन जो चाहिँ
यो किन गरियो भने अमेरिकामा छ अरे। अमेरिकामा किन छ भने राष्ट्रपतिले डाइरेक्ट प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई नियुक्ति गर्छन्। त त्यसको शक्ति समीकरण मिलाउनको लागि, शक्ति सन्तुलन मिलाउनको लागि तपाईँको यो गरिएको हो अमेरिकामा, होइन? अब यहाँ त तपाईँको अलरेडी त्यो संवैधानिक परिषद छ जो त्यहाँ अमेरिकामा छैन, तपाईँको यहाँ न्याय परिषद छ त्यहाँ छैन, हो कि होइन? यो कुराहरूलाई हामीले ध्यान दिने कि नदिने? अब त्यस्तै तपाईँको हेर्नुहोस्, बडा विचित्र छ शक्ति पृथकीकरणको एकैछिन म कुरा गरिहालौँ। यसमा पनि आयो शक्ति पृथकीकरण, तर एउटा धारा 284 छ। तपाईँले चित्त बुझेन भने त्यो धारा राखिदिने, त्यो धारा त आजैको दिन हट्नुपर्छ, डिलिट गर्नुपर्छ। प्रतिनिधि सभाको समितिले, एउटा समितिले संवैधानिक निकायको अनुगमन र मूल्याङ्कन गर्ने भनेको छ। कस्तो शक्ति पृथकीकरण हामीले खोजिरहेका छौँ भन्नुहोस् त? त्यसले देशलाई कहाँ पुर्याउँछ?
यो जानाजान भइरहेछ कि यो अन्जानमा,
जानाजान भइरहेको छ, जानाजान भइरहेको छ, यसमा मलाई शङ्का छैन। र मलाई त दुःख लाग्छ, दुःखको साथ भन्दैछु तपाईँको अगाडि, हाम्रा बौद्धिक व्यक्तित्वहरू र कानुनका वेत्ताहरू, संविधानविदहरू किन चुप लाएर बसिरहनु भएको
यो कुन इन्टेन्सनबाट आएको हुनसक्छ डाक्टर साहब? जस्तै त्यो हेरेस गर्ने संवैधानिक अङ्गको विषयको कुरा छ, त्यस्तै अरू अब हिन्दूत्वको सवालमा यो कुन इन्टेन्सनबाट आएको हुनसक्छ डाक्टर साहब?
हो किन? होइन, इन्टेन्सन सुन्नु न, हिन्दूको इन्टेन्सन त तपाईँको विदेशी उसबाट प्रेसरबाट हामी गर्दैछौँ होइन, यहाँ हामीहरूको त्यसमा ऊ होइन, धर्मको कन्टेक्स्टमा कुरा गर्दा।
एज अ होल हेर्दा
तर यो कुराहरू त एकदम इन्टेन्सनली भइरहेको छ, ताकि संविधान तपाईँको अगाडि भोलि संविधान त चलाउनु पर्यो नि, टिकाउनु पर्यो नि, दौडाउनु पर्यो नि त संविधान।
नेपाली काङ्ग्रेसले यस सवालमा स्ट्यान्ड लिन्छ त? एमाले र नेकपा माओवादीले जुन एउटा पुनर्नियुक्तिको कुरा गरिरहेको
धारा 284 को बारेमा नेपाली कङ्ग्रेस बेखबर छ भन्छु, अहिलेसम्म बोलेकै छैन, म बाहेक कसैले पनि बोलेको छैन। म धेरै कम संविधान पढेको छु।
त्यो जो यहाँहरू जो शीर्ष नेता शीर्ष नेता भन्नुहुन्छ नि, शीर्षले त एउटा निर्णायक हैसियत राख्छ नि, यहाँहरूको त्यो पङ्क्तिसँग कुराकानी हुँदैन अथवा त्यो शीर्ष जसलाई हामी भनिरहेछौँ यो निर्णायक हो कि होइन?
होइन होइन,
यो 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 शीर्ष भनिएका मानिसहरू चाहिँ
उहाँहरू निर्णायक त निर्णायकै हो, हामीसित कुराकानी पनि हुन्छ, तर उहाँहरूले यसको निटिग्रिटी बुझ्न सक्नुभएको छैन। मैले भन्न त्यति मात्रै खोज्छु, योभन्दा धेरै उहाँहरूलाई भन्न पनि हुँदैन हामीले, किनभने होइन होइन, तपाईँको यस्तो क्लजहरू राखिदिएर संविधान कसरी जान्छ भन्नुहोस् त?
किन सम्मानका खातिर, मानका खातिर होइन? निर्णायक उहाँहरू निर्णायक होइन भन्ने बारेमा मानिस कतिपय किन शङ्का गरिरहेछन् भने 16 बुँदे जो सहमति भयो नि त्यो हाम्रो आफ्नो बुतामा भयो भनेर गौरव गरेको उहाँहरूले आम सञ्चार माध्यममा बोलेको हामीले देख्यौँ, सुन्यौँ, भोग्यौँ, हेऱ्यौँ। तर त्यसमा उहाँहरू अड्न सक्नु भएन, 8 प्रदेशबाट 6मा झर्नुभयो। अनि त्यसपछि उहाँहरू निर्णायक हो कि होइन भन्ने बारेमा मानिसहरू, समीक्षकहरू, लेखकहरू, कतिपय बुद्धिजीवीहरू उहाँहरू निर्णायक होइन, उहाँहरू कारिन्दाको रूपमा मात्रै काम गरिरहनु भएको छ भनेर त्यसरी क्रिटिक्सहरू प्रस्तुत भएको हुनाले मैले डाक्टर साहबलाई यो विषय जोड दिएँ।
होइन, यो हेर्नुहोस्, एउटा कुरा के छ भने 8 प्रदेश जब आयो नि, त्यसमा मेरो चाहिँ अर्कै अलिकति भिन्दै मत थियो। त्यो के भनेदेखि संविधानलाई टेकेर हामीहरू अगाडि जानुपर्छ, अन्तरिम संविधानलाई टेकेर जानुपर्छ र संविधानमा सीमाङ्कन र नामाङ्कन सहितको संविधान ल्याऊ भन्ने मान्यता राख्ने व्यक्ति म। सुरुमा उहाँहरू आयोगलाई दिने भनेर भन्नुभयो, होइन, आयोग पनि बनाउनु भएन। त्यही बिचमा सुप्रिम कोर्टले स्टे अर्डर पनि गर्यो, होइन, अन्तरिम आदेश दियो नि त यो सीमाङ्कन सहितको संहिता ल्याऊ भनेर। उहाँहरूले सीमाङ्कन गर्दा खोज्दा अब 8 प्रदेशैमा गरे भइहाल्थ्यो नि। हामीहरूले नेपालीले गरेको निर्णय हो भने 8 प्रदेश गरेर अगाडि बढाए भए हुँदैन थियो, हो कि होइन? अब त्यो चाहिँ नि उहाँहरूलाई कुनी कहाँबाट यो आयो फेरि
यो के सबै सनकमा चल्छ कि क्या हो? एज अ होल जो पोलिटिकल त्यो एउटा
होइन। के छ भने राजनीतिक दलहरूभित्र छलफल नहुँदाखेरि, यस्ता विषयहरूमा डिस्कोर्स नहुँदाखेरि समस्याहरू उत्पन्न हुन्छ जहाँ पनि। अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसको मधेसी, नेपाली कङ्ग्रेसभित्रका मधेसीहरू, जनजातिहरू, थारूहरू आन्दोलित छन् अहिले,
काङ्ग्रेस समस्यामा पर्दैछ डे टु डे।
होइन? त नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू बसेर, उहाँहरूसित बसेर यस्तो समस्या आयो, हामीहरू 8बाट 6मा झर्नुपर्ने भयो, यसमा तिमीहरूले कसरी हल गरिदिन सक्छौ, तिमीहरूको के सोचाइ छ, हामीहरूको यो सोचाइ छ भनेर उहाँहरूसित छलफल गर्नु पर्दैन। विजय गजदारजी हेर्नुहोस्, माइनोरिटीमा परिसक्नुभयो, सबैले छोडिसके उहाँलाई।
पुष्पकमल दाहालजीको पनि अवस्था त्यस्तै जस्तो।
पुष्पकमल दाहालजी, बाबुरामजी र नारायण काजीजी एकातिर हुनुहुन्छ, पुरा केन्द्रीय समिति अर्कोतिर छ। ओलीजीको पनि त्यही हाल होला। उहाँहरूले त्यो अखण्ड मध्य पश्चिमाञ्चल र लगाइदिनु भयो, लगाएकै हो नि, अखण्ड लुम्बिनी अञ्चल भनेर भनिदिनु भयो, गरेकै हो नि, कि होइन? त्यो त देखिन्छ त, रातारात चेन्ज गरेको छ नि त।
ए जो आएको यो स्लोगन छ जसरी, यसमा एमालेको कुनै न कुनै भूमिका छ।
होइन, एमाले मात्रै होइन, नेपाली कङ्ग्रेस पनि अब त्यहाँ सबै इन्भल्भ छन् नि त। नेपाली कङ्ग्रेस, एमाले, माओवादी र विजय गजदारजीको पार्टी फोरम लोकतान्त्रिक, उनीहरू इन्भल्भ छन् त, उनीहरू सबै दोषी हुन्। मलाई थाहा छैन भनेर उहाँहरू उम्किन पाउनुहुन्न यसमा।
यो प्रदेशको सवालमा चाहिँ डाक्टर साहबको कतिवटा हुँदा ठिक हुन्थ्यो मुलुक सापेक्ष अथवा मुलुकले थेग्न सक्ने प्रकृतिको हुन्छ भन्ने?
हेर्नुहोस्, अब मुलुकले थेग्न सक्ने, अब 6वटा थेग्छ भने 8वटा किन थेग्न नसक्ने? यसै हेर्नुभयो भने होइन। अब 6वटा बनाउँदाखेरि विशेष क्षेत्रहरू बनाउने भन्ने अहिले कुरा पनि आइरहेको छ।
एमालेको उपाध्यक्ष कि विद्यादेवी भण्डारी जो पार्टीमा अहिले शीर्ष स्थानमा हुनुहुन्छ, निर्णायक हैसियत पनि सम्भवतः राख्नुहुन्छ भनेर आम सञ्चार माध्यमको यो मेरो टिप्पणी। उहाँले 5 प्रदेश राख्दै पनि भए हुन्थ्यो, यो बेफाकमा हामी चाहिँ यो बखेडा उत्पन्न गरिरहेछौँ भनेर काहीँ टिप्पणी गर्नुभएको कुरा पनि अहिले आम सञ्चार माध्यममा त्यसमा टिका टिप्पणी कोही यो बडा ठिक भन्नु भन्ने चाहिँ, कोही अलिकति विरोध खालको त यस्तो खालको छ।
सोच्नु न,
त्यो नेतृत्व पङ्क्तिमा नि अलिकति द्वैत एकदम दुविधा जस्तो देखियो क्या यसो हेर्दा।
होइन, प्रदेश नम्बर 2 मा माथि जोडिदियो भने त 5 विकास क्षेत्र या 6 माने त्यसलाई 6 बनाउनुहोस् न, के भयो र, एउटै त भयो नि। तपाईँको दोलखा, रामेछाप, सिन्धुली र मकवानपुर जोडिदियो भने प्रदेश नम्बर 2 मा के भयो? यसै जेनरल हेर्नुहोस् न तपाईँ, करिब करिब त्यस्तै त्यस्तै आउँछ नि त।
इन जेनरल डाक्टर साहबको पनि यो सवालमा त्यति रिजिड तपाईँ हुनुहुन्न रहेछ।
होइन, म केही कुरामा रिजिड छैन। हेर्नुहोस्, संविधान बनाउँदाखेरि लोकतान्त्रिक संविधान हुनु पर्यो, होइन, बहुलवादमा आधारित संविधान हुनु पर्यो, जो कुरा छैन। मैले पटक पटक यो कुरा भनेको छु। प्रस्तावनामा बहुलवादमा आधारित लोकतान्त्रिक संविधान भनेर स्पष्ट रूपले किटिनु पर्ने हो, किनभने विश्व बहुलवादमा अगाडि बढिसकेको छ। तर हाम्रा नेताहरूले बहुलवादलाई पनि चटक्कै छाड्नु भएको जस्तो देखिन्छ। बहुलवादका मर्म लेखिदिएर हुँदैन एकातिर।
यो कसको दबाबमा पर्यो यो नेतृत्व पङ्क्ति यो?
होइन, माओवादीले मान्नु भएन, स्पष्ट छ, एकदम क्लियर छ यो कुरा।
भनेपछि त यो नेतृत्व पङ्क्ति त आस्था, विचार, सिद्धान्त, आदर्शबाट नेपाली काङ्ग्रेसको नेतृत्व त डिरेल पो भएछ त, समाप्त पो हुन लागेछ त, यसरी बुझ्नुपर्ने हो।
अब माओवादीले अब यसलाई डिरेल त म भन्दिनँ होइन, अब उहाँहरूले त्यत्रो योगदान गर्नुभएको छ लोकतान्त्रिक आन्दोलनमा, यत्रो योगदान गरेर यो पोजिसनहरूमा पुग्नु भएको छ, म त सम्मानै गर्छु उहाँहरूलाई। तर जसरी गर्नुभएको छ, बहुलवादलाई लेखेको त छ नि भनेर तपाईँको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा भनेर लेखेको छ उसमा, यो निर्वाचन सम्बन्धी उसमा होइन, त्यसले हुँदैन, त्यो त निर्वाचन प्रयोजनको निम्ति हो, हो कि होइन? तर बहुलवाद भनेको त बहुल विचार हो नि। अब माओवादीले मान्दैन भनेर त्यसो समाजवाद किन लेखेको त?
भने आफ्नो पनि क्रमशः गुमाउँदैछ काङ्ग्रेस पनि। यसो हेर्दाखेरि नेतृत्व चुकिरहेछ।
काङ्ग्रेसले गुमाउँदैछ, एकदम एकदम गुमाउँदैछ।
डाक्टर साहब, म अब यो थ्रेसहोल्डको बारेमा, डाक्टर साहबको थ्रेसहोल्डको बारेमा के धारणा छ?
हेर्नुहोस्, अहिले दुईटा संविधान सभाले जसरी हामीहरू 30वटा 31वटा पार्टी छौँ नि, यसले सरकारलाई कमजोर बनाएको छ, देशलाई कमजोर बनाएको छ। सरकार पनि कमजोर भएको छ, राज्य कमजोर भएको छ, हैन? र विश्वमा जुन पनि देशमा समानुपातिक प्रणाली अपनाएको हुन्छ त्यो देशमा थ्रेसोल्ड हुन्छ, जहाँ पनि हुन्छ। अब हामी चाहिँ नि के भन्छौँ भने होइन, सानो पार्टीहरूले मान्दैनन् भने मान्दैन भने मान्दैन। लोकतान्त्रिक मूल्य र मान्यतालाई आधार मान्ने कि नमान्ने? हामीले
यो सवालमा कठोर हुनुपर्छ नेपाली काङ्ग्रेस।
कठोर हुनुपर्छ, होइन?
कति प्रतिशतको? जस्तो कोही 3 कोही 5 को भन्दैछ,
3 देखि 5 मा जति राखे पनि हुन्छ, म अनिवार्य छ,
थ्रेसोल्ड अनिवार्य छ। काङ्ग्रेस स्ट्यान्ड गर्छ यस सवालमा, नेपाली काङ्ग्रेसले।
म भन्न सक्दिनँ, स्ट्यान्ड गर्नुपर्छ भन्छु।
डाक्टर साहब, अब म तपाईँको ध्यान यो सिमानातर्फ केन्द्रित भएँ है त। अखण्ड सुदूरपश्चिम भनेर मुभमेन्ट उठ्यो, त्यो अखण्ड सुदूरपश्चिमलाई मान्यता दिइयो। त्यसमा नेपाली काङ्ग्रेसकै एक खाले नेतृत्व पङ्क्ति, ए माओवादीको, एमालेको कतिपय धेरै मानिसहरू त्यसमा लागि परे, राप्रपा सबै खाले। अब फेरि पछिल्लो आयो अखण्ड मध्यपश्चिम, अनि कर्णाली प्रदेशको अलग कुरा आयो, अनि मधेस प्रदेशको कुरा आयो, थरूहरूको आइरहेछ, हिन्दूको आइरहेछ।
अखण्ड मध्यपश्चिम।
यस्तो माझमा अब गर्नुपर्छ के बताइदिनुहोस् त, किनभने सबैले आफ्नो कुरा ल्याए त जो बलियो छ त्यसको कुरालाई चाहिँ स्वीकारिँदो रहेछ भन्ने कुरा मान्यता स्थापित भयो अखण्ड सुदूरपश्चिमको कुराले।
अब हेर्नुहोस्, एउटा कुरा होइन, अखण्ड भनेको नेपाल मात्रै अखण्ड हुन्छ। यो सुदूरपश्चिम अखण्ड भन्ने नारा वाहियात नारा हो भन्छु। यो फर that matter Purvanchal अखण्ड भनौँ न, म पूर्वको भएकोले वाहियात नारा हो, त्यो अखण्ड हुन हुँदैन,
नेपाल मात्रै अखण्ड छ, अरू सबै खण्ड हुन सक्छ।
खण्ड हुन सक्छन्। एक दोस्रो कुरा, अहिले जुन आन्दोलन चलेको छ त्यो 6वटा प्रदेश बनिसकेपछि मध्यपश्चिमाञ्चलमा छिन्न भिन्न गरिदिया छ मगरातको क्लस्टरलाई, होइन? कर्णालीलाई लगेर तपाईँको सुदूरपश्चिममा गरिदिएको छ। कर्णालीलाई सधैँ पहिलो संविधान सभादेखि नै कर्णाली एउटा प्रदेश हुनुपर्छ भनेर भन्दै आएका हौँ नि हामीले, हो? त्यो होइन, हामी सकेनौँ, ल मैले माने सकेनौँ भने कर्णालीलाई संरक्षित क्षेत्रको रूपमा त अगाडि बढाउन सकिन्थ्यो होला नि त, होइन?
त्यसलाई सम्बोधन गर्न किन कन्जुस्याइ गरेको यो?
अब यही 6वटा प्रदेशै मान्ने हो भने पनि, अगर 6वटा प्रदेशै ठ्याक्कै यही अहिले जुन गर्नुभएको छ त्यसमा हामी के पनि चेन्ज गर्दैनौँ भनेर भन्ने हो भने मधेसीहरूले आजभन्दा 4 महिना 5 महिना 6 महिना पहिले एउटा कुरा भनेका थिए, जिल्लाहरू टुक्र्याएर भए पनि यसरी मिलाउँ भनेर कुरा गर्दाखेरि कुनै हालतले जिल्ला टुक्र्याउन हुँदैन भनेर हाम्रा नेताहरूले भनेकै हो। म त आजको दिन पनि जिल्ला टुक्र्याउनु हुँदैन भन्दैछु, आजको दिन पनि, अहिले तपाईँसित कुरा गर्दाखेरि पनि जिल्ला टुक्र्याउनु हुँदैन भन्ने मान्यता राख्छु म, भावनाले गर्दाखेरि मात्रै, अरू केही कारण होइन, होइन?
त्यो भावनामा अलिक चोट पर्छ है।
भावनाले मात्रै मान्छेहरूको त्यो जिल्लाको जुन हामी, अब म 60-65 हुन थालेँ, मेरो भावनाले गर्दा न जिल्ला मोरङ जिल्ला भनेर भन्छु म, तर त्यस कारण मात्रै हो जिल्ला टुक्र्याउनु हुँदैन, अरू केही कारण होइन। तर अहिले पनि म जिल्ला नटुक्र्याएर अगाडि जान सकिन्छ। तर हाम्रा नेताहरूले के गर्नु, त्यो बेला चाहिँ हुँदैन भन्नुभयो मधेसीहरूलाई, आज आफैले रुकुम टुक्र्याउनु भयो, बागलुङ टुक्र्याउनु भयो, नवलपरासी टुक्र्याउनु भयो, हो कि? दोस्रो कुरा, 4 लाख थारू तपाईँको कैलालीमा छन्, बर्दियामा छन्, बाँकेमा छन्, दाङमा छन्, कञ्चनपुरमा अलिअलि, यता म सुदूरपश्चिमको कुराहरू चाहिँ पूर्वको थारूहरूको म अहिले पछि आउँला, छन्। उनीहरूको माग के पनि होइन भनेर भन्ने, हामी स्वीकार्दैनौँ भनेर भन्ने, यो कस्तो भयो भने मैले भनेको ठिक, अरूले भनेको गलत भन्ने कन्सेप्टबाट हामी गयौँ। अब यही छवटा प्रदेशैलाई ठ्याक्क मान्ने हो भने हामीहरूले मगरको क्लस्टरमा माने उनीहरूलाई संरक्षित क्षेत्र गरौँ, होइन? तपाईँको यो कर्णालीकोलाई संरक्षित क्षेत्र गरौँ, है? त्यस्तै तपाईँको थारूकोलाई संरक्षित क्षेत्र गरौँ, मधेसमा संरक्षित गर्नुपर्छ होला मधेसीहरूलाई, जसलाई जसलाई गर्नुपर्छ गरौँ, संरक्षित क्षेत्रहरू बनाएर। म त अझ उपप्रदेश बनाएर गर्ने पनि हुन्छ, 4 टियर हुन्छ, त्यो गर्न मिल्छ मिल्दैन, त्यसले अझ कम्प्लिकेसनहरू निम्त्याउन सक्ला, होइन? तर संरक्षित क्षेत्र गरेर जान सकिन्छ। होइन, विवाद चुलिँदै गयो, यो अझ द्वन्द्व अगाडि बढ्दै गयो भने के हुन्छ भने समस्या एकदम विकराल समस्या लिन्छ।
डाक्टर साहब, अब यो घटनामा प्लिज
हेर्नुहोस्, जुम्ला जस्तो ठाउँमा अनिश्चितकालीन कर्फ्यू लगाउनु भनेको कल्पना गर्न सक्नुहुन्छ नेपाल तपाईँ हामी? म त सक्दिनँ कल्पना गर्न, अब नेताहरूले कल्पना गरिरहनु भएको होला।
डाक्टर साहब, यो इभेन्टमा नि 4जना मानिसले शहादत प्राप्त गरिसके, मरिसके, सयौँ मानिस घाइते छन्, जनजीवन अस्तव्यस्त छ, बन्दै बन्द छ, हडताल छ। त यस्तो अवस्थामा त्यो विषयलाई सम्बोधन नगरिकन कथम हामीले संविधान जारी गऱ्यौँ भने त्यो कार्यान्वयन हुन सक्छ डाक्टर साहब?
त्यही त म त यसैमा त आउँदैछु। संविधान जारी गर्ने भनेको सबैलाई 100% नेपालको 2 करोड कति 80 लाख जति जनसङ्ख्या छ होइन, सबैलाई हामीहरूले सम्बोधन गर्न त सक्दैनौँ, तर अधिकांश नेपालीलाई सम्बोधन हुने गरी गर्नु पर्यो। 6वटा प्रदेश भायबल छ कि छैन? यो अहिलेको 6वटा प्रदेश भायबल छ भने 8वटा किन हुँदैन, 5वटा किन हुँदैन भन्ने कुरामा जानु पर्यो। त्यो नगरिकन यो हचुवाको भरमा, हचुवै भन्छु म, रातारात लुम्बिनीलाई नटुक्र्याउने, माने लुम्बिनी अञ्चलको एकातिर राख्ने, तपाईँको सुदूरपश्चिममा कर्णालीहरूलाई जोडिदिने होइन, तपाईँको यो मगरको क्लस्टरलाई 2 टुक्रा 3 टुक्रा पारिदिने, त्यसले समस्याहरू निम्ति आएको छ।
त यो पछिल्लो विकास भएको जो अवस्था छ नि, डे टु डे विरोध र यसका माझमा त्यो हाम्रो नेतृत्व पङ्क्ति चाहिँ त्यो के मूक दर्शक भएर बसिया, यो सबके आनन्द मानेर बसेको यो सब घटनालाई?
होइन, आनन्द कसरी मान्नुभएको होला र? मैले त भेटेको छैन अहिले।
त आज सम्पूर्ण विषयको चाहिँ अन्तिम निर्णय हुँदैछ भनेर भनिएको छ।
कसरी गर्नु छ हेरौँ, गर्न सक्नुभयो भने राम्रो हो। मसौदा समितिमा त म छु, मसौदा समितिमा ल्याउनु पर्यो उहाँहरूले होइन, छलफल हामीसित गर्नु पर्यो। छलफल त त्यहाँ कति हुन्छ र हामीहरूले आफ्ना कुराहरू अलिअलि राख्छौँ, सकिहाल्छ।
डाक्टर साहब मस्यौदा समितिमा हुनुहुन्छ, सम्पूर्ण त्यो जसरी मस्यौदा आएको छ नि त्यसको बारेमा राम्रो अध्ययन पनि गर्नुभयो होला। तपाईँलाई एउटा लागेको हुनसक्छ नि, जस्तो त्यो संविधानमा जे जे विषयहरू कोट गरिएको छ यी विषय चाहिँ बकवास छ भन्ने जो औचित्यहीन छ जस्तो लागेको कुनै त्यस्तो विषय छ भने बताइदिनुहोस् न। जस्तो मानिस अब सेनाको परिचालन र प्रयोगको कुरामा पनि मानिस कुरा गर्छन्, उपराष्ट्रपतिको पनि बारेमा मानिसहरू कुरा गर्छन्, त्यस्तै अरू विषय पनि।
होइन, यसमा छन्
त्यो डाक्टर साहबलाई जुन कुनै त्यस्तो विषय छ जसको औचित्य नै छैन भन्ने
होइन। अब हेर्नुहोस् है, उपराष्ट्रपति हामीले राख्यौँ, काम कर्तव्य र अधिकार केही पनि छैन
मानका खातिरमा
मानको खातिर। माने इमेजिन गर्नुहोस्, नेपाल जस्तो देशमा उपराष्ट्रपति जरुरत छ भने उहाँलाई राष्ट्रसभाको अध्यक्ष बनाएर राख्यो हुन्छ नि। भारतमा पनि गरेको छ, अन्य ठाउँमा पनि गरेको छ, तपाईँको अमेरिकामा पनि रहेछ होइन, डेपुटी माने प्रेसिडेन्टलाई भाइस प्रेसिडेन्ट भन्छ नि अमेरिकामा। अब त्यो नगर्ने किनभने तपाईँको प्रोटोकलको कुरा आउँछ। प्रोटोकल जेसुकै भए पनि उपराष्ट्रपति उपराष्ट्रपति हो, उसले प्रिजाइड गर्छ अगर दुइटै हाउसले गर्ने हो भने सक्यो, that's finish. माने यो सभामुखको कुरा र प्रोटोकलको कुरा आउँदैन नि त्यहाँ। तपाईँ संविधान बनाउन जाँदै हुनुहुन्छ कि तपाईँ एउटा मान्छेलाई एडजस्ट गर्ने कुरामा जाँदै हुनुहुन्छ?
सब दिमाग चाहिँ त्यो एडजस्ट गर्ने हिसाबले हामी काम गरिरहेको।
एडजस्ट गर्ने दिमागले हामी जाँदैछौँ होइन। त्यस्तै सेनाको कन्टेक्स्टमा प्रधान सेनापतिको नियुक्ति र बर्खास्तगी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्ने हुन्छ होइन। त्यस्तै कुनै सङ्कटकाल लगाउनु पर्यो, सेनालाई परिचालन गर्नु पर्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्ने मात्रै होइन, राष्ट्रपतिले त्यसलाई गो अहेड भनेर भन्नुपर्छ, हो कि न? यी कुराहरू छुटेका छन्। यी कुराहरू धेरै सिरियस कुरा हुन् उसको लागि, माने तपाईँको अब बन्ने संविधानमा। तेस्रो कुरा बडा विचित्र छ
जुन संविधानमा जो विषयहरू डाक्टर साहबलाई यो बकवास छ, यो चाहिँ जरुरी नै छैन भन्ने लागेको छ भने प्लिज यहाँले भन्न सक्नुहुन्छ।
होइन, यो भयो होइन। अब मूल्य अघि मैले भने प्रधान न्यायाधीशको नियुक्तिका माने यो संवैधानिक परिषदले गर्ने भन्ने कुरा अघि मैले ल्याइसकेँ, संवैधानिक निकायका कुराहरू मैले ल्याइसकेँ तपाईँको माझमा, सेनाको कुरा ल्याइसकेँ। एउटा इन्ट्रेस्टिङ छ, अब यो चाहिँ नि सभासदहरू मसित अलिकति चित्त दुखाउलान्, तर हामी नयाँ संविधान बनायौँ, आयो संविधान। संविधान आइसकेपछि यही संविधानले हामी 1.5-2 वर्ष अझ जाने,
601 इन्जोय गर्ने।
601ले जान मिल्छ? त्यो मिल्छ? त्यहाँ लेखिदिएर मिल्ने हो? हामी नयाँ निर्वाचनमा जानुपर्ने हो र त्यो नयाँ निर्वाचनले जो जनप्रतिनिधि आउँछ, जो आउँछ त्यसले तपाईँको राष्ट्रपति, उपराष्ट्रपति, सभामुखको निर्वाचन गर्नुपर्ने, प्रधानमन्त्री त भइहाल्यो, हो कि होइन? अब हामी अहिले भदौ 15 गते कल्पना गरौँ, भदौ 15 गते हामी संविधान ल्यायौँ भने हामी 1.5 वर्ष अझ 2 वर्ष मजाले 2.5 वर्ष भनौँ, 1.5 वर्ष हुन्छ, 2.5 वर्ष हामी संविधान यो यही 601ले जाने, कायदाले 275ले जानुपर्छ, हो कि होइन? अब निर्वाचनको कन्टेक्स्टमा बडा इन्ट्रेस्टिङ छ, पहिले 345 जना समानुपातिकबाट थिए होइन, यो 601मा 345 थिए नि त, र 5वटा क्लस्टर मात्रै थियो, महिला, दलित, मधेसी, जनजाति, आदिवासी, 5वटा क्लस्टर मात्रै थियो। अहिले घटेर तपाईँको 100 कति छ, 165, 110 छ समानुपातिको, 16वटा क्लस्टर छ। महिला, दलित, जनजाति, आदिवासी त छँदैछ 5वटा, अझ 5वटा थपिएको छ, अल्पसङ्ख्यक, सीमान्तीकृत, थारू समुदाय, अनि त्यसपछि एक दुईवटा अरू छ, र त्यसमा यो 6वटा प्रदेशबाट पनि गर्नुपर्ने हुन्छ। त 16वटा क्लस्टर हुन्छ 110वटा सिटको लागि। त्यो सम्भव छ अहिलेको उसमा? म त देख्दिनँ सम्भव।
यो समग्रमा डाक्टर साहबसँगको अहिलेसम्म कुराले के बुझिन्छ भने डाक्टर साहबको नेपाली काङ्ग्रेसको नेतृत्व जो शीर्ष नेतृत्व छ नि, काहीँ न काहीँ त्यो अलिकति म्यानेज भएको छैन, तालमेल खाएको छैन, अर्थात् त्यो मूलधारबाट तपाईँ अलिकति बाहिर भएको जस्तो।
होइन, म मूलधारभन्दा बाहिर होइन, शीर्ष नेताहरू प्रेसरमा आएर, जसले माने एउटा ग्रुप गयो, प्रेसर आयो, अनि त्यो प्रेसरले गर्दा संविधानमा कोर्न थाल्यो भने यो समस्याहरू आउने हो।
भनेपछि राजनेताको अभाव खड्केको यहाँलाई रहेछ होइन?
मलाई त खड्केको छ,
यसो हेर्दाखेरि म अब डाक्टर साहबको ध्यान नै म काङ्ग्रेसको महाधिवेशनमा केन्द्रित हौँ है। अब फेरि आम सञ्चार माध्यममा के आउन थाल्यो भने महाधिवेशन असोजमा पनि नहुने,
असोजमा हुन्छ।
अब भदौमा नहुने भयो, असोज पनि नाग्ने भयो भनेर भन्न थाल्यो।
अब हेर्नुहोस् के छ भने महाधिवेशन नगरिकन पनि सुख छैन, गर्नै पर्ने आवश्यकता छ हाम्रो। 5 वर्ष भइसक्यो, हुन हुन थाल्यो, एक महिनापछि अब 5 वर्ष असोज 1 गतेदेखि सुरु हुन्छ होइन, 5 वर्ष भइसक्यो र अधिवेशन भएको छैन। नेपाली कङ्ग्रेस वास्तवमा अहिलेको कन्टेक्स्ट उसमा हेऱ्यो भने लथालिङ्गै छ। तर अर्कोतिर अब हेर्नुहोस्, हामी देशको मूल कानुन संविधान बनाउन गइरहेका छौँ होइन। अब संविधान बनाउने इम्पोर्टेन्ट हो कि तपाईँको नेपाली कङ्ग्रेसको विधानअनुसार महाधिवेशन गर्ने इम्पोर्टेन्ट हो? हामीहरूले वे गर्नुपर्छ, तराजुमा तौलिनु पर्यो नि त। मेरो लागि यसै हेर्नुभयो भने दुइटै इम्पोर्टेन्ट हो, तर अहिलेको कन्टेक्स्टमा संविधान is important. अब 15 गतेदेखि तपाईँको 15 गतेभित्र हामीहरूले संविधान जारी गर्ने भनेर भनेका छौँ। 17 गते तपाईँको हामीहरूको गाउँ अधिवेशनहरू, नगर अधिवेशनहरू 17 गतेदेखि सुरु छ र 5 गते असोजसम्ममा समाप्त हुन्छ। र अहिलेको संविधान यही हिसाबले जारी भयो भने एउटा पनि सभासद त्यो जारी संविधान जारी भइसकेपछि एक महिना हामीहरूले काठमाडौँ छोडेर जान सक्ने अवस्था हुँदैन, किनभने प्रधानमन्त्रीको निर्वाचन, सभामुखको निर्वाचन, राष्ट्रपतिको निर्वाचन हुन्छ, हामीहरूको त्यहाँ रोल हुन्छ होइन। अब त्यो रोल हामीहरूले निर्वाह नगर्ने हो भने त गर्नु पर्यो। र दोस्रो कुरा, नेपाली कङ्ग्रेसले छलफल गरेको छैन, यो मैले उठाइराखेको छु यो कुरा। अब हामीहरू प्रादेशिक संरचनामा गयौँ, अब जिल्लाको कन्सेप्ट हामीमा छैन होइन।
क्षेत्र पनि 240 क्षेत्रको क्षेत्रीय सभापतिहरू हाम्रा हुनुहुन्छ अहिले आजको दिन, र अब 165 मात्रै हुने भयो, हो कि होइन?
संरचनामै परिवर्तन,
संरचना, प्रादेशिक संरचनामा कसरी नेपाली कङ्ग्रेस जाने? अब अञ्चल छैन नेपाली कङ्ग्रेसको अहिलेको विधानमा, अञ्चलबाट हामीहरू प्रतिनिधित्व गराइरहेका छौँ केन्द्रीय सदस्यहरूलाई, होइन? त प्रादेशिक संरचनामा नेपाली कङ्ग्रेस कसरी जाने भन्ने कुरा हामीहरूको छलफल नभइकन अधिवेशन गरेर त्यसको औचित्य के हुन्छ भन्ने प्रश्न त्यत्तिकै टर्कारो छ, हो कि होइन? अर्कोतिर संविधानैमा किटेको छ 5 वर्षभित्र, अन्तरिम संविधानमा किटेको छ 5 वर्षभित्र प्रत्येक राजनीतिक दलले आफ्नो अधिवेशन गर्नुपर्छ भन्ने, यसलाई कसरी म्याच गर्ने हो?
अब यसको त वैधतामाथिको पनि प्रश्न आउने भयो नि त।
हो, त्यही त भनेको मैले त्यही भन्न खोजेको, यसको वैधतामाथि प्रश्न आउन सक्छ, होइन? तर वैधतामाथि प्रश्न आउने सवालमा हामीले मिलाउन सक्नु, त्यो शीर्ष नेताहरूले गर्नु पऱ्यो नि त। यसैलाई कन्टिन्यू गर्ने भनेर हामीहरूले दिए भइहाल्यो नि। नेपाली कङ्ग्रेसको एउटा उसले 6 महिनाको निम्ति मङ्सिरमा, पुसमा, माघमा कहिले गर्ने हो गर्ने भनेर अगाडि बढाए हुन्छ नि त, गर्न नसक्ने होइन।
सरसर्ती हेर्दा काङ्ग्रेसको महाधिवेशन अब असोजमा हुन सक्ने अवस्था छैन, किनभने भदौमा भनियो, त्यसपछि फेरि
होइन, तपाईँ यहाँ समस्या छ, यहाँ के छ भने मैले त यो कुराहरू भने होइन, नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने भनेको तयारी समिति हुन्छ, त मञ्चदेखिको तयारी समिति, अर्थ सङ्कलनदेखिको तयारी समिति, तपाईँको विधान संशोधन समिति अनि नीति तथा कार्यक्रमको संशोधन समिति, होइन? यो सबै समिति, थुप्रो समितिहरू बन्छ नेपाली कङ्ग्रेसमा। कहीँ कतै केही भएकै छैन। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बस्न सकेको छैन अहिले। उहाँहरू सबै, म उहाँहरूलाई दोष दिन्न यसमा, किनभने उहाँहरू बिहानदेखि बेलुकासम्म संविधानैमा लागिरहनु भएको छ, त्यसमा एकदम उहाँहरूलाई म पटक्कै दोष दिइरहेको छैन,
सालाखाला घोषणा गर्दै हुने भयो। अब यो असोजमा चाहिँ काङ्ग्रेसको महाधिवेशन हुन सक्दैन भन्ने।
असम्भव देखिरहेको छु म त।
अब डाक्टर साहब यसो हेर्दा नि यहाँ कोइराला फ्यामिलीको मानिस छ कि कोइरालाहरूको नेपाली काङ्ग्रेसमा लामो त्याग रह्यो है, त्यो पार्ट त छँदैछ नि डाक्टर साहब।
फेरि तपाईँ
अब त्यहाँ यसो हेर्दाखेरि के देख्यो भने सुशील कोइरालाको निरन्तरताको कुरा आएको छ, शेरबहादुरजी उहाँको प्रतिस्पर्धीको रूपमा देखा पर्नु भएको छ, उहाँ पनि आफ्नो कसरत गरिरहनु भएको छ। रामचन्द्र पौडेलजी बारम्बार म चाहिँ सधैँ यस्तै भएर रहिरहने, अब सम्भव छैन, म फर्स्ट म्यान हुन्छु भनेर पार्टीको त्यो कसरत गरिरहनु भएको छ। कतिपय मानिस के भन्छन् भने एज अ कोइराला परिवारबाट सुशील कोइराला आफ्नो उत्तराधिकार चयनको कसरतमा हुनुहुन्छ, जसरी हिजो गिरिजाप्रसादले उहाँलाई चयन गर्नुभयो, त्यसै गरी नाम लिँदा शशाङ्क कोइराला, शेखर कोइराला यहाँहरूको नाम लिन्छन्, कतिपय मानिस सुजाताको लिन्छन्, तर सुजाताले त्यो अवस्था सिर्जना गर्न सक्नु भएन, त्यसरी उहाँ चाहिँ त्यो दौडमा सामेल हुनुहुन्न भनेर भनिन्छ। डाक्टर साहबको पनि अलिकति इच्छा बुझाउन के रहेछ अब वास्तवमा तपाईँको दाबी अबको महाधिवेशनमा तपाईँ कुन हैसियतमा प्रस्तुत हुने हो?
हेर्नुहोस्, होइन, अब अहिले नै त महाधिवेशन हुने छाँटकाँटै छैन त, हामीहरूले अहिले भन्ने कुरा पनि भएन। तर एउटा कुरा अब क्लियर गर्दै जानु पर्यो हामीहरूले, के भनेदेखि नेपाली कङ्ग्रेस र अहिलेको विश्वसित नेपाली कङ्ग्रेस पनि अगाडि बढ्नु पर्यो। अहिलेको जुन डेभलपमेन्ट भएको छ नि विश्वमा, त्यसमा नेपाली कङ्ग्रेस पनि अगाडि बढ्नु पर्यो। उहाँहरूको योगदान, तिनवटा नेताको योगदान नेपाली कङ्ग्रेसमा पक्कै पनि छ, तर यसको माने सधैँ वहीँहरू हुनुपर्छ भन्ने मान्यता म चाहिँ नै राख्दिनँ। र मैले त नेपाली कङ्ग्रेसका सभासदहरूलाई पनि भनेको छु, तपाईँहरू पनि जुर्मुराउनुहोस्। अब तपाईँहरू जुर्मुराउनु भएन भने तपाईँहरू पछि पछि लागिरहनु भएको छ। कोही एउटा ग्रुपको नेता सुशील कोइरालाको पछि लाग्नुभएको छ, कोही शेरबहादुरजीको पछि लाग्नुभएको छ, कोही रामचन्द्रजीको पछि लाग्नुभएको छ। तपाईँहरू आफ्नो भविष्य नेपाली कङ्ग्रेसमा सुनिश्चित गर्नुहोस्। त्यसको निम्ति यङ्गर जेनेरेसनहरू प्रिपेयर्ड हुनुहोस् अगाडि बढ्नलाई। त्यो गर्न सक्नुभयो भने तपाईँहरूको भविष्य सुनिश्चित हुन्छ, हामीहरूले सुनिश्चित गर्न सक्छौँ। होइन भने यही तरिकाले नेपाली कङ्ग्रेस अगाडि बढ्यो भने अप्ठ्यारो परिस्थिति आउँछ।
डाक्टर साहब आफैले पनि दाबी गर्ने सम्भावना छ कि सभापतिमा? हो तपाईँ
होइन, अहिले म अब त झन् अधिवेशनैको टुङ्गो लागेन भने हामीहरूले अहिले कसैले पनि दाबी गरेको छैन, मैले दाबी गर्ने कुरा त भएन।
डाक्टर साहबको अलिकति केही सम्बन्ध सुशील कोइरालासँग अलिक बिग्रिया हो कतिपय मानिसहरू त्यस्तो
छैन। छैन, किन बिग्रिने? रिलेसनको हिसाबले बिग्रिने कुरा भएन, वैचारिक सम्बन्ध त हेर्नुहोस्, मैले चित्त नबुझेको कुरा म त स्पष्ट रूपले राख्ने मानिस।
वैचारिक सम्बन्ध।
तपाईँसित पनि मैले अहिले जुन छलफल गरेँ, आफूलाई चित्त बुझेका कुराहरू या उहाँहरूको चित्त नबुझेका कुराहरू राखिदिएँ। मेरो त्यो बानी छ, त्यसले कतिपयलाई खुसी बनाउँछ, कतिलाई दुखी बनाउँछ, तर अन्ततोगत्वा मैले भनेका कुराहरू सही साबित हुँदैछ।
रामचन्द्र पौडेलले कतिपय ठाउँमा भन्नुभयो अरे, मलाई डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी जस्ता मानिसहरूको मलाई साथ रहनेछ, त्यसैले म सभापति उठेँ उठेँ, अब यो सधैँ सुशील कोइराला शेरबहादुर भनेर म कुरिरहन्छु, म सधैँ ढाक्रे भएर बस्ने हो भनेर बोल्नुभयो अरे।
होइन, रामचन्द्रजीले भन्नुभयो होला होइन, तर रामचन्द्रजीलाई सपोर्ट हामीहरूले नगरेको, मैले नगरेको होइन, मलाई थाहा छैन अर्जुनजीले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा। त मैले चाहिँ नि उहाँलाई सुशील कोइरालाजी सभापति भएदेखि या प्राइम मिनिस्टर भएदेखि उहाँलाई काँधमा बोकेर हिँडेकै हो होइन। तर उहाँले हाम्रो लागि के गर्नुभयो त भन्ने प्रश्न अब त्यतिकै छ। यङ्गर जेनेरेसनको लागि उहाँले के गर्नुभएको छ? के पनि गर्नु, आफ्नो लागि मात्रै माग्ने, हामीले त बोकेर हिँडेकै हो, तपाईँ अगाडि बढ्नुहोस् भनिकन होइन। तर उहाँले हाम्रै के गर्नुभयो त?
नेपाली काङ्ग्रेसले, म कार्यक्रमको ठ्याक्क अन्तिम प्रश्न यो विषयमा त, नेपाली काङ्ग्रेसको महाधिवेशनमा नयाँ पुस्ता अर्थात् अहिले सोचिएको नेता, त्रय नेता भन्दा अर्को व्यक्ति उदाउन सक्छ?
उदाउनु पर्छ, अनि मात्रै नेपाली कङ्ग्रेस विश्वसित कदममा कदम मिलाएर अगाडि जान सक्छ।
डाक्टर साहब, कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।